प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 29 गते शुक्रबार, तदनुसार सन् 2019 नोभेम्बर 15 तारिक, मार्गशीर्ष कृष्ण पक्ष तृतीया तिथि, मृगशिरा नक्षत्र, शिवयोग वणीकरण, आनन्दादि योगमा मानस योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
सम्पातीलाई एकजना चन्द्रमा नाम गरेका मुनिले उपदेश गर्नुभएको प्रसङ्ग हो। त्यही प्रसङ्ग सम्पातीले हनुमान आदिलाई श्रवण गराउँदैछन्। यहाँ तत्त्वको उपदेश गरिएको छ। सम्पाती जटायु आदिको आध्यात्मिक तात्पर्यको विषयमा अघिल्लो सत्रमा हाम्रो चर्चा भइसकेको थियो। सम्पाती भनेका तत्परताका रूप हुन् भनेर पनि बताइयो आध्यात्मिक अर्थमा। जसरी तत्पर भएको मान्छे अध्यात्म यात्रामा अत्यन्तै तीव्र गतिले अगाडि बढ्छ, सम्पाती भन्ने शब्दले त्यही तीव्रतालाई सङ्केत गर्छ, तत्परतालाई सङ्केत गर्छ। सम्पतति इति सम्पाती, जो अत्यन्त तीव्र वेगले अगाडि बढ्छ त्यसलाई सम्पाती भनिन्छ। त्यो तत्परताको स्वरूप हो। श्रद्धावान लभते ज्ञानं तत्पर संयतेन्द्रियः, गीतामा पनि तत्परताको चर्चा आएको छ। सीता त्यहाँ छिन् भनेर पनि सम्पातीले नै सबभन्दा पहिले हनुमानलाई, अङ्गदलाई सुनाएका हुन्। मैले देखिरहेको छु भनेर पनि सम्पातीको वचन सुनेपछि बल्ल अब हामीले भेट्ने भयौँ सीतालाई भनेर विश्वास जाग्यो सम्पूर्ण वानर सेनालाई। यी सबै कुराले यही आध्यात्मिक आशयतर्फ सङ्केत गरेका छन् कि यदि मान्छे श्रद्धापूर्वक तत्पर भएर लाग्यो भने अवश्य नै लक्ष्यको दर्शन पाउँछ, लक्ष्यलाई देख्छ, लक्ष्यलाई भेट्छ, तत्परता बिना भेटिँदैन भन्ने कुरा हो। र उपदेश गर्दै उहाँ भन्नुहुन्छ, देहमूलमिदं दुःखम देह कर्म समुद्भवः। दुःखको मूल के हो भन्दा दुःखको मूल हो देह। देह भनेको शरीर। किन देह भनियो भन्दा देह उपचय, उपचय हुने बढ्ने र घट्ने, बढ्ने र घट्ने भन्ने अर्थमा शरीरलाई देह भनिन्छ। शरीर भनेको पनि नष्ट हुने भएर शरीर भनेको। शिर्यते नश्यति इति शरीरम, शिर्यते भनेको नष्ट हुन्छ, नष्ट भइरहन्छ, हरेकचोटि मृत्युले नष्ट गर्छ। तत्त्वज्ञान भएपछि त स्थूल सूक्ष्म कारण तिनटै शरीर नष्ट हुन्छन्, सूक्ष्म र कारण पनि नष्ट हुन्छन्। स्थूल शरीर चाहिँ हरेक जन्ममा मृत्युले नष्ट गर्छ। यसरी नष्ट हुने भन्ने अर्थमा शरीर भन्ने शब्द बन्छ। घटी बढी हुने भन्ने अर्थमा देह भन्ने शब्द बन्छ। देहले नै गर्दा दुःख भएको हो। आत्मा त आनन्द स्वरूप हो, सुख स्वरूप हो। आत्मा सुख स्वरूप हुँदा पनि दुःख किन आएको छ, कहाँबाट आएको छ भन्दा शरीरको सम्बन्धले आएको छ। शरीरको सम्बन्धले शरीरको अहितकर, शरीरका लागि अहितकर जस्तो लाग्छ, त्यसबाट मान्छे दुखी हुन्छ। शरीरले गर्दा सीमा पनि ल्याएको छ, त्यसले एउटा असन्तुष्टि, अशान्ति, एक प्रकारको बेचैनी पनि मान्छेले ल्याएको छ। सन्तुष्ट छैन, आफूलाई शरीरसँग आबद्ध गर्यो, शरीरले परिच्छिन्न बनायो, शरीरले सानो सीमामा आबद्ध गरायो, तर आफू सानो हुन मन छैन, ठुलो हुन मन छ, शरीरले गर्दा सानो भएर बस्नु परेको छ अनि अशान्त छ। शरीरको सम्बन्धले उसलाई रोगले बुढ्याइँदै छोएको देखिन्छ। शत्रु र मित्रहरू बन्छन्। शरीरका अनुकूल हुनेहरू मित्र, शरीरका प्रतिकूल हुनेहरू शत्रु। यसरी हरेक दृष्टिले विचार गर्दा दुःख चाहिँ शरीरको सम्बन्धले नै सुरु भएको हो। आत्मामा, सुखस्वरूप आत्मामा दुःखको सम्बन्ध नहुन पर्ने हो। त्यो पनि सुख आनन्द घन, सद्घन, चितघन, आनन्द घन, सत नै सतको डल्लो, चित नै चित, आनन्दै आनन्दको डल्लो, त्यस्तो सद्घन जो आत्मा हो, चितघन आनन्द घन। अब घन भनेपछि अर्को कुरा घुस्न मिल्दैन, पस्नु पनि मिल्दैन। सुखभित्र कसरी दुःख घुस्यो त? स्वतः घुसेको होइन, सम्बन्धको कारणले घुसेको। सम्बन्ध कोसँग गाँस्यो भन्दा विनाशी शरीरसँग। स्वभाव कस्तो छ आत्माको भन्दा अविनाशी। आफ्नो स्वभाव अनुसार अविनाशी हुन प्रयास गर्छ। आफ्नो स्वभाव अनुसारै प्रयास गर्ने भयो नि सबैले। आत्माको स्वभाव अविनाशी भएको हुनाले सबै प्राणीहरू अविनाशी हुन प्रयास गर्छन्। मर्न नपरे हुन्थ्यो भन्ने हुन्छ जम्मैलाई। अनि आत्माको स्वभाव ज्ञान स्वरूप भएको हुनाले सबै प्राणीहरू जान्न पाए हुन्थ्यो धेरै। त मूर्ख होस् भन्यो भने कसैलाई पनि चित्त बुझ्दैन। तपाईँ त ठुलो ज्ञानी हुनुहुँदो रहेछ भन्यो भने होस् नहोस् ज्ञानी, तर खुसी हुन्छ, ओ मलाई ज्ञानी भन्यो यसले हुन्छ। किन आफू ज्ञान स्वरूप भएको हुनाले आफ्नो स्वभाव अनुसारकै खोजी छ, ज्ञानको खोजी। र आनन्द स्वरूप भएको हुनाले आनन्दको पनि खोजी गर्छ। सबैलाई आनन्द चाहिएको छ, सुख चाहिएको छ। खोजी चाहिँ आफ्नो स्वभाव अनुसार सत चित र आनन्दको छ। अनि तादात्म्य कोसँग राखेको छ भन्दा शरीरसँग, जो विनाशी अनि जड अनि दुःखरूप छ, उत्पन्न हुने नष्ट हुने छ, विनाशी हो, जड हो, किनकि अन्नमयबाट बनेको हो, अन्नमयमा अड्डिएको हो, अन्नमयमै गएर लीन हुने हो। अन्नमय पृथ्वीबाट अन्नको रस परिमाणबाट परिणाम भएर जन्मियो, अन्न नै थुप्रिएर बढ्यो, अन्त्यमा गएर अन्नमय पृथ्वीमा लीन हुन्छ। यो शरीर र थालमा रहेको भोजनको डल्लोमा के फरक छ त? प्रशोधन नगरिएको अन्न चाहिँ भोजन हो, प्रशोधन गरेर यहाँ लिपपोत गरेपछि शरीरको अङ्ग प्रत्यङ्ग बन्ने हो, त्यही त हो। प्रशोधित अन्न त हो नि, हो कि होइन? प्रशोधित अन्न हो, मासु रगत हड्डी सड्डी भनेको सबै प्रशोधित अन्न हो। अन्नको यस्तो प्रशोधन गरेको छ शरीरले कि अलि लामो समयसम्म टिक्छ। अन्नमय यो शरीर अन्नमय नै छ। अब अन्न जड भएपछि शरीर जड हुने कुरो जड भइहाल्यो, सिधा सिधा कुरो, शरीर जड हो। अनि जन्म र मृत्यु हुने भएपछि जन्म र मृत्युले दुःख दिन्छ, बुढियाले पनि दुःख दिन्छ, नाश हुन्छ भनेपछि दुःख भइहाल्यो। आफू चाहिँ सच्चिदानन्द स्वरूप र खोजी पनि सच्चिदानन्द रूपताकै नै छ। तादात्म्य सम्बन्ध गाँसेको छ शरीरसँग, जो असत जड र दुःख रूप हो। अनि त्यसपछि विपत्तिको भारी परेन, अनि आफूमाथि विपत्ति पहिलो लगाइहाल्यो, उल्टो भयो नि, हुन खोजेको एउटा गरिरहेको छ अर्को। आफ्नै स्वभावसँग विरोध गरेको हुनाले दुःख पाएको हो। दुःख भनेको के हो? स्वभावको अनुसरण गर्नु नै सुख हो, स्वभावको विपरीत आचरण गर्न खोज्नु नै दुःख हो। जसको पनि जहाँसुकै नियम लाग्छ, यो जुनसुकै नियम, जसले पनि, जस्तै पानीको तल बग्नु स्वभाव हो, तल बग्यो भने पानी खुसी हुन्छ, एकदम प्रसन्न छ, स्वच्छ हुन्छ पानी।
बगेको पानी स्वच्छ हुन्छ भन्छन्, बहता पानी, रमता जोगी बहता पानी भन्छ। रमता जोगी भनेको घुमिरह्यो भने साधु शुद्ध हुन्छ। एक ठाउँमा बसिरहेपछि आसक्ति हुन्छ नि त, बढ्छ। चिनजान गर्नु पर्यो, यो चिन्न पर्यो, ऊ चिन्न पर्यो, अनेक समस्या छ नि त यहाँ कुरा। मलाई चिन्नुभयो भन्ने आउँछन्, चिनिन्न भन्यो भने ए मलाई नचिन्ने भनेर भन्छन्। घुमिरहेपछि के चिन्न परेको छ? नयाँ नयाँ ठाउँमा गयो, नयाँ नयाँ भइरह्यो। बगिरहेको पानी हिँडिरहेको साधु राम्रो हुन्छ अरे, शुद्ध हुन्छ अरे। किन भन्दा स्वभाव हो पानीको, तलतिर बगेपछि पानी शुद्ध छ, जमाएर राख्यो भने पानी बिग्रिन्छ, माथि त पानी आफै जाँदै जाँदैन। आफ्नो स्वभावलाई पछ्याएपछि कुनै पनि चिज सुखी छ। जसले आफ्नो स्वभावलाई पछ्याउँछ त्यही चिज चाहिँ सुखी छ, आफ्नो स्वभाव एकदम आनन्दमा आफ्नो स्वभावमा बस्छ। प्रकृतिका सारा तत्त्वले आफ्नो स्वभावलाई पछ्याउँछन्। जहिले पनि प्रकृतिका हरेक चिजले आफ्नो स्वभाव अनुसार नै आचरण गर्छन्। तर मान्छे भन्ने जन्तु यस्तो छ, अरूभन्दा पनि मान्छे, बाघ पनि बरु आफ्नो स्वभाव अनुसार नै आचरण गर्छ। उसको हिंसा गर्ने स्वभावै हो, हिंसै गरेर जीविका चलाउने हो, हिंसै गर्छ, तर पेटका लागि गर्छ है, द्वेषका लागि होइन। फेरि पेट भर्नका लागि गरेको हो। द्वेष भएर यसलाई मार्छु भनेर योजना बनाएर षड्यन्त्र गरेर यसलाई नमारी छोड्दिनँ भनेर गरेको होइन। पेट भर्नु पर्यो, भर्नु पर्दाखेरि अगाडि जे आयो त्यसलाई खानै पर्यो, उसको नियम हो, स्वभाव। बाघले हिंसा गर्छ, अरूले पनि गर्छन्, हिंसा गरेर बाँच्ने धेरै छन्। जीवो जीवस्य जीवनम भनेर लेखेकै छ। एउटाले अर्कालाई नचुसी खतम नगरिकन अर्काको जीवन चल्दैन। मान्छेले पनि त घाँस दाउरा भनेर केही न केही काट्छ, टुक्र्याउँछ, केही न केही बिगारेर जीवन चलेको त हो सबैको। यो सबै ठिक छ, तर प्रकृतिका अरू सम्पूर्ण चिजले र सारा प्राणीहरूले चाहिँ आफ्नो स्वभाव अनुसार आचरण गर्छन्। तर मान्छे भन्ने चिज चाहिँ एउटा यस्तो छ, उसले स्वभाववश होइन, राग र द्वेषवशात व्यवहार गरिरहेको छ। समस्या यही छ। उसले आफ्नो स्वभाववशात होइन, अपितु अर्को कुनै चिजलाई अगाडि राख्यो, राग र द्वेष अगाडि राखेर अनि व्यवहार गर्छ। राग र द्वेष अगाडि राखेपछि अनि शत्रुहरू बनाउँछ। मलाई लाग्छ बाघ भालुका कोही शत्रु हुँदैन, कोही पनि शत्रु हुँदैन। वरिपरि बसे, बसुन्जेल बसे, भोक लागेपछि कसलाई खाने हो खाए, फेरि भोलिपल्ट बिर्सिए, शत्रुता गरेर सम्झिने कोही पनि हुँदैन। तर मान्छेका शत्रुहरू हुन्छन्, एकदमै परम्परागत शत्रुहरू हुन्छन्, जन्मदेखि शत्रु, जन्मजात शत्रु भन्छ मान्छेका। समस्याहरू कसले बनायो? स्वभावको अनुसरण गरेर सबै सुखी हुन्छन्, तर स्वभावभन्दा भिन्न काम गरेपछि दुखी हुन्छन्। र प्राणीहरूको स्वभाव त यदि आत्माको स्वभावको कुरा गर्ने हो भने सत्स्वरूप, चित्स्वरूप र आनन्द स्वरूप हो। तर त्योभन्दा भिन्न असत्स्वरूप, जड रूप र दुःख रूप शरीरसँग सम्बन्ध गाँसेको हुनाले दुःख भएको छ। विभिन्न थरी दुःख, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, विभिन्न थरी तापहरू छन्। सारा तापहरूले सताइरहेका छन्। किन भन्दा आफ्नो स्वभावलाई नपछ्याएर, आफ्नो खोजी के हो, लक्ष्य के हो भनेर नचिनेर। त्यही भएर शरीरसँग सम्बन्ध गाँस्नु तादात्म्य सम्बन्ध गाँसेको छ। फेरि सतले आफूलाई विनाशीको रूपमा मान्यो, चितले आफूलाई जडको रूपमा मान्यो, आनन्द रूपले आफूलाई दुःखको रूपमा मान्यो, अनि उल्टो मानेपछि अनि विपत्ति परिहाल्यो। त्यही भएर दुःख भएको हो। त्यही भएर यहाँ भन्नुहुन्छ देह मूलमिदं दुःखम देह कर्म समुद्भव। खोज्दै जाने हो भने दुःखको मूल कारण के हो भन्दा शरीर नै दुःखको मूल कारण हो।
शरीरले नै हाम्रो व्यक्तित्वलाई विभाजित बनाएको छ। कसैलाई स्त्री भनेर परिचय दिएको छ, कसैलाई पुरुष भनेर परिचय दिएको छ। शरीरकै सम्बन्धले हामीहरू नातागोताहरू बनाउँछौँ, विभिन्न थरी नातागोताहरू बनाउँछौँ। कसैले भान्जा, भतिजा, ज्वाइँ, सासू ससुरा, पति पत्नी, अनेक थरी। द्वैतको भाव पनि शरीरले नै ल्याउँछ। यो मान्छे यो मान्छेभन्दा भिन्न हो, यो मान्छे यो मान्छेभन्दा अलग हो। भेदको भाव पनि शरीरले नै गर्दा आएको छ। विभाजन, आफ्नो अस्तित्वको खण्डीकरण, टुक्रा हुने, टुक्रा टुक्रा बनाउने कुरा सबै त शरीरले गर्दा आएको त हो। शरीरबाट अलिकति एक तह माथि गएर हेर्ने बित्तिकै यो सारा हामीले कल्पना गरेको सम्बन्ध केही पनि छैन। शरीरबाट माथि उठेर गर्ने बित्तिकै, किन स्थूल शरीरकै लागि सम्बन्ध बनेको, सूक्ष्म शरीरलाई लिएर पनि सम्बन्ध बनेको होइन। किन सूक्ष्म शरीर त अनादिकालदेखि एउटै छ नि, त्यो त फेरिएकै छैन। त्यो त न कसैको पिता हो न कसैको पुत्र हो। सूक्ष्म शरीर त्यो त अनादिकालदेखि सृष्टि जुन दिन भयो त्यही बेलादेखि हामीसँग त्यही सूक्ष्म शरीर हो, एउटै। मन, इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण तिनै हुन् हाम्रा। शरीरहरू नयाँ भइरहेका छन्, स्थूल शरीर, र स्थूल शरीरलाई आधार मानेर नै विभिन्न थरी सम्बन्धहरू कल्पना हुन्छन्। तिनले नै हामीमा विभाजन ल्याएका छन्। अखण्ड आत्मामा खण्ड ल्याउने काम शरीरले नै गर्दा भएको हो। त्यही भएर दुःखको मूल भनेको शरीर नै हो भनेर बुझ्नु पर्यो। मन पनि दुःखको मूल हो, इन्द्रिय पनि दुःखका मूल हुन्। अब विचारवान मान्छेलाई हो, होइन भने त होइन मेरै शरीरलाई मेरो दुःखको कारण भन्दो रहेछ भन्छ मान्छे। नबुझेको मान्छेले त उल्टो भनिहाल्छ। मलाई शत्रुले दुःख दिएको, यसले त मेरै शरीरले दुःख दिएको पो भनिदियो, यस्तो उल्टो मान्छे भनिहाल्छ। तर शत्रु र मित्र जसले कल्पना गरायो अन्तिममा दुःख त त्यसैले दिएको हो नि। जसले त्यो शत्रु र मित्रताको भाव खडा गरायो त्यसैले दुःख दिएको हो। आखिर स्वार्थको हानि कसको? आत्माको त स्वार्थको हानि हुँदैन, शरीरकै स्वार्थको हानि हो। स्वार्थको हानि भएर नै त द्वेष जन्मियो, दुःख जन्मियो। स्वार्थको हानि त आत्माको हुने होइन, शरीरकै हुने हो।